म यसो एक दिन खुब राम्ररी सम्झिरहेको छु, उसलाई भलो होस्, राम्रो होस्, भलो होस्, राम्रो होस्, ठ्याक्क त्यही बेला फोन आउँछ, तिमीलाई बडा सम्झिरहेको थिएँ, किन हो किन हो भनेर। त म त्यसै रिलेट गरेर हुन्छु। कतिपल्ट के हुन्छ, धेरै नेगेटिभ थट कसैले म प्रति राखेको छ, यो मैले अनुभव गरेको, धेरै भयानक नेगेटिभ थट राखेको छ र उसलाई मङ्गलमैत्री दिइरहेको छु कन्टिन्युसली, केही दिनपछि उसको थटमा चेन्ज आएको हेरिरहेको छु। गड नोज अरू कारणले पनि हुनसक्छ, तर हाम्रो विपसना भन्छ, whatever you are just creating within your mind for anybody else, if it is a stronger one, he or she will receive it, त्यो भन्छन्। हजुरको कुरो काहीँ न काहीँ साइन्सले त्यसलाई अनुमोदन गरेको जस्तो पनि लागिरहेछ।
यो कुरामा नि अहिले तपाईँले भनेको कुरा अब टेलिप्याथी भन्छ हामीले वर्डमा चाहिँ, एउटाको मनको कुरा अथवा एउटाले सोचेको कुरा अर्कोको ब्रेनमा जाने, यो चाहिँ प्रुभ भइसकेको छ साइन्समा पनि। त्यो कसरी भयो भने दुईजना मान्छे बस्छ अनि एउटाले एउटा चिज भन्छ अनि त्यसले चाहिँ त्यो कुरा सुन्छ अनि त्यसले फेरि के भन्छ यसले सुन्छ भन्ने त्यो चाहिँ प्र्याक्टिस गरेर अनि बिचमा चाहिँ यिनीहरूले भनेको कुरा चाहिँ ठ्याक्कै भनेका हो कि होइनन् भन्ने चाहिँ बिचमा चाहिँ कम्प्युटर, फेरि पनि बिसिआई हो, बिचमा कम्प्युटर आएछ अनि कम्प्युटरले चाहिँ त्यसलाई रिड गरिरहेछ। अनि मैले केही चिज भन्यो भने कम्प्युटरले पनि भन्छ, उसले पनि त्यही बुझ्छ कि। अब त्यस्तो खालको चिज प्र्याक्टिसबाट टेलिप्याथीहरू हुन्छ, नहुने होइन। र जति त्यो मेडिटेसन गर्दै गयो, you can connect with one person, two person अथवा समटाइम मेनी मेनी पिपल। अनि त्यो लिडरहरूले थुप्रै मान्छेहरूलाई चाहिँ मेसमराइज गरिदिने एउटै मान्छेले।
आजकल खुब आइरहेको।
हजुर, अब त्यो पोसिबिलिटीहरू भनेकै त्यो मान्छेको चाहिँ ब्रेनको पावर हो त्यो।
माइन्ड रिडर भन्छ उनीहरूलाई।
र ब्रेनले चाहिँ के भन्छ भने अब हरेक मेडिटेसनमा झन्डै मैले हेर्दाखेरि चाहिँ त्यो मेडिटेसनको प्रक्रियाहरूमा एउटाबाट अर्कोमा अलिअलि चेन्जेस भए पनि कोर मेडिटेसनको स्टाइल चाहिँ सबै एउटै छ। त्यसमा तपाईँले भन्नुभएको जस्तै म खुसी छु, म एकदम चाहिँ पिसफुल छु, म चाहिँ शान्त छु भनेर रिपिटेटिभली आफ्नो जिउलाई आफूले सेललाई जिउलाई अर्ग्यानलाई भनिराख्यो भने त्यो मान्छे त्यस्तै भएर जान्छ नि। अब त्यो चाहिँ अब यो प्रुभन हो। Repetitively when you do something that will be memorize in your body and in your brain र you act towards it के, त्यतैतिर जान्छ। त्यही भएर यदि तपाईँले कुनै चिज एकदमै स्ट्रङली डिजायर गर्नुभयो र त्यसको लागि तपाईँ एकदमै लागि पर्नुभयो, डिजायर मात्र गरेर पुगेन, लाग्नु पनि पर्यो, लागेको लागे गर्नुभयो भने संसारमा जे पनि पोसिबल छ भन्छ कि।
कायनात भी आपके साथ हो जाती है भन्छ है।
हो, त्यो चाहिँ त्यो ब्रेनको खेल नै हो। ब्रेनले त्यतैतिर मुभ गराउँछ। तपाईँले पढ्ने पनि त्यसैको वरिपरि पढ्नुहुन्छ, तपाईँ ट्रेनिङ पनि त्यसैको वरिपरि गर्नुहुन्छ अनि तपाईँ सक्सेस हुन्छ कि। त्यही भएर अब आज एउटा चिज डिजायर गर्ने, भोलि अर्को चिज डिजायर गर्ने गरेर त सक्सेस भइँदैन जिन्दगीमा। एउटै चिज रिपिटेटिभली गर्यो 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 भने यो पोसिबल साइन्सले भन्छ यो कुरा।